के तपाईंलाई थाहा छ? विश्व स्वास्थ्य संगठन WHO को एक तथ्याङ्क अनुसार विश्वभरका करोडौं युवाहरू डिप्रेसन र एन्जाइटीको शिकार भइरहेका छन्। नेपालमा पनि यो अवस्था बढ्दो छ। हामी बाहिरबाट जति खुसी, बलियो देखिए पनि करियर, सामाजिक सञ्जाल र भविष्यको डरले हाम्रो मनभित्र ठूलो युद्ध चलिरहेको छ। आज हामी यी समस्याहरूसँग लड्ने मात्र होइन, बरु तपाईंको दिमागमा खुसी र सन्तुलन ल्याउने हर्मोन सेरोटोनिनलाई प्राकृतिक रूपमा बढाउने 5 वैज्ञानिक र व्यावहारिक उपायहरूबारे चर्चा गर्नेछौँ। यो भिडियो पुरै हेरेर आफ्नो मानसिक स्वास्थ्यको नियन्त्रण आफ्नै हातमा लिनुहोस्। समस्याको वैज्ञानिक कारण। डिप्रेसन र एन्जाइटी हुनुको मुख्य जैविक कारण न्युरोट्रान्समिटरमा आउने गडबडी हो। तपाईंको खुसी र मुड नियन्त्रण गर्ने मुख्य रसायन सेरोटोनिन डिप्रेसनको अवस्थामा यो सेरोटोनिनको मात्रा घट्छ। अर्कोतर्फ तनाव र चिन्ता बढाउने मुख्य हार्मोन हो कर्टिसोल। कर्टिसोल भने डिप्रेसन र एन्जाइटीको अवस्थामा बढेको हुन्छ। हाम्रो उद्देश्य यी 5 उपाय मार्फत सेरोटोनिन बढाउने र कर्टिसोल घटाउने हुनेछ। यो बुझाइले तपाईंलाई आफ्नो उपचार आफै गर्न मद्दत गर्छ। सेरोटोनिन बढाउने 5 प्रभावकारी उपायहरू। सूर्यको प्रकाश प्राकृतिक उपचार। हरेक बिहान कम्तीमा 15 मिनेट सूर्यको प्रकाशमा बस्नुहोस्। सूर्यको प्रकाश सिधै तपाईंको आँखाको माध्यमबाट मस्तिष्कसम्म पुग्छ र यसले सेरोटोनिन उत्पादन गर्न मद्दत गर्छ। वैज्ञानिक डेटा अनुसार सूर्यको प्रकाशले भिटामिन डी पनि दिन्छ, जसको कमीले डिप्रेसनको जोखिम बढाउँछ। 2. माइन्डफुल व्यायाम, मुभमेन्ट एज अ मेडिसिन। व्यायाम गर्दा मस्तिष्कमा इन्डोर्फिन्स, प्राकृतिक दुखाइ निवारक र खुसी दिने रसायन उत्पन्न हुन्छन्। तीव्र कार्डियो वा योग जसले तपाईंलाई वर्तमानमा केन्द्रित गर्छ, त्यसले चिन्ता घटाउँछ। प्रो टिप, प्रकृति अर्थात् पार्क वा जङ्गलमा हिँड्नुहोस्। यसलाई ग्रिन एक्सर्साइज भनिन्छ, जसले तनाव 70% कम गर्न सक्छ। 3. आन्द्राको स्वास्थ्य, गट ब्रेन एक्सिस। हाम्रो आन्द्रा गटलाई सानो मस्तिष्क, सेकेन्ड ब्रेन भनिन्छ। एउटा आश्चर्यजनक तथ्य, हाम्रो शरीरको 90% सेरोटोनिन मस्तिष्कमा होइन आन्द्रामा उत्पादन हुन्छ। त्यसैले प्रोबायोटिक जस्तै दही, गुन्द्रुक र फाइबर फलफुलयुक्त खानेकुराहरू खाएर आन्द्रालाई स्वस्थ राख्नुहोस्। 4. गहिरो सामाजिक सम्बन्ध, सोसियल कनेक्सन। एक्लोपन र अलगाव डिप्रेसनको मुख्य कारण हो। सामाजिक सञ्जालको सट्टा वास्तविक जीवनमा साथीहरू वा परिवारसँग गहिरो कुराकानी गर्नुहोस्। प्रेम र समर्थनका कुराहरूले मायाको हर्मोन अक्सिटोसिन र खुसीको हर्मोन सेरोटोनिन बढाउँछ। 5. सङ्गीत चिकित्सा र माइन्डफुलनेस। आफ्नो मनपर्ने सङ्गीत सुन्नुहोस्। सङ्गीतले दिमागको तनाव कम गर्ने भागहरूलाई सक्रिय बनाउँछ। हरेक दिन 5 मिनेट गहिरो श्वास प्रश्वास, डायफ्रामेटिक ब्रिदिङ अभ्यास गर्नुहोस्। यसले तपाईंको प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई सक्रिय गरेर कर्टिसोलको स्तर नियन्त्रणमा राख्छ। याद राख्नुहोस्, डिप्रेसन वा एन्जाइटीको उपचारको पहिलो खुड्किलो हो सहयोग खोज्नु। यी 5 उपायहरूले तपाईंको अवस्था सुधार गर्न ठूलो मद्दत गर्छन्। यदि लक्षणहरू गम्भीर छन् भने यी उपायहरू मात्र पर्याप्त हुँदैनन्। मनोचिकित्सक, साइकेट्रिस्ट वा मनोविज्ञ साइकोलोजिस्टसँग परामर्श लिनु जरुरी छ। सहयोग माग्नु कुनै कमजोरी होइन, यो तपाईंको साहसको प्रमाण हो। तपाईंको मानसिक स्वास्थ्यको यात्रामा के कुराले सबैभन्दा बढी मद्दत गर्यो? तल कमेन्टमा आफ्नो अनुभव सेयर गर्नुहोस्। यो महत्त्वपूर्ण जानकारीलाई युवा साथीहरूमाझ लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।